फेरि पनि स्वागत छ एलएन ब्लग युट्युब च्यानलमा। वही तपाईँहरूकै अमृतमानको। अस्तिको शनिबारको दिनमा चाहिँ हाम्रो सुटिङ रोकिनुको कारण चाहिँ कविनको श्रीमती अर्थात् मेरो बुहारी चाहिँ डेलिभरी हुनको लागि व्यथा लाएर चाहिँ थापाथली लगेको थियो, त्यही भएर फेरि सुटिङ स्थगित भएको थियो। नत्र भने अस्ति हामीले अमृतमान पासा 19 चाहिँ गर्ने सबैजना बसेर चाहिँ प्रिपेयर भइसकेको थियो, तर सुटिङ हुन सकेन। त्यसैले अब आज सोमबार, आज आइतबार चाहिँ कविनको घरमा चाहिँ नयाँ मान्छेले प्रवेश गरेर उसको छोरी भएको छ, लक्ष्मी जन्मेको छ भन्दै म तपाईँहरूलाई थोरै अपडेट दिन चाहेँ है त। अब के कस्तो हुन्छ म तपाईँहरूलाई अहिले हामी हस्पिटलबाट फर्किसकेका छौँ। हस्पिटलको मैले क्याप्चर गर्नलाई भनौँ न भिडियो बनाउनलाई असमर्थ भएँ, त्यही भएर मैले घरमा यहाँ आएँ, कविनको घरमा आइसकेको छु भान्जा घरमा। बाँकी जानकारी म दिँदै जानेछु है त। ल त अहिले हामी कविनको घरमा चाहिँ आशिष भाइ म हस्पिटलदेखि नै आएको छौँ। उसले अब जे कुरामा नि अब पहिला मेरो नानी हुँदाखेरि नि ऊ हस्पिटलमा निकै बारम्बार धाएको धाइ धाएको धाइ, ऊ एकदम मान्छे हल्का छ। बुहारी दुईजना भाइ बुहारी नै एकदमै मान्छे हल्का छन्। अस्ति शुक्रबारको दिनमा चाहिँ दही चिउरा खुवाउने प्रोग्राम गरेर मैले त्यो भिडियो त बनाइसकेको छु। भाइहरूकै हातबाट दही चिउरा खाना साथै भोलिपल्ट बिहानै भनौँ न व्यथा लाग्यो बुहारीलाई। अनि आज चाहिँ हिजो आजै बेलुका भन्नुपर्छ 2 बजे चान्चुनमा चाहिँ आज बिहान 2 बजे राति चाहिँ मतलब चाहिँ डेलिभरी भयो बुहारीको, लक्ष्मी नै जन्म्यो भन्दै अब दुई शब्द भाइलाई के भन्छन् कि?
आज बिहान 2 बजे। म अब मेरो भान्जी बुहारी हो, मेरो नातिनी भएको छ, धेरै खुसी छु। र मैले पनि बेला बेलामा यस्तै यस्तै बेलामा साथ सपोर्ट दिन पाएको छु, म धेरै खुसी छु। र अब हाम्रो सिरियल चाहिँ रोकिरहेको छ, हाम्रो भन्दा हाम्रो पनि र मेरो पनि। म चाहिँ 2-3 हप्ता ग्याप भएको छु। अब नेक्स्ट हप्तादेखि चाहिँ म तपाईँहरूको सामु आउने कोसिस गरिरहेको छु र आउँछु पनि, ढुक्क हुनुहोस्।
ल धन्यवाद। अब त्यही हो, हाम्रो दर्शकलाई थोरै कुरा जानकारी थिएन, जानकारी भइहाल्यो। अब यहाँबाट देखिने सिन चाहिँ पारिपट्टिको त्यो छपडोल डाँडा भइहाल्यो। यहाँबाट निकै मजाले भ्यू देखिया छ। म तपाईँहरूलाई अझै जुम गरेर देखाउन चाहेँ। ल यहाँबाट देखिने अनि यो जुन खोज चाहिँ यो आदेश्वर मन्दिर भइहाल्यो। अहिले चाहिँ निकै राम्रो भ्यू देखिरहेछ, किनभने यो साँझ पखमा चाहिँ 5 बज्न बेलामा चाहिँ यो डुब्ने अस्ताउने घामले चाहिँ एकदमै राम्रो भ्यू देखिएको छ यहाँबाट। त्यही होस्, कविन छोरी जन्म्यो भनेर ठुस्स चाहिँ परेका छैनन्, निकै नै उत्साहका साथ चाहिँ जे जन्मे नि एउटा घर लक्ष्मी नै आयो भने खुसी मानिरहेछन्, कविन हर्षितै छन् भन्दै त्यही हो। बाँकी जानकारी म तपाईँहरूलाई फेरि दिँदै जानेछु त। बुहारी, देउरानीले त छोरी जन्मायो, के कतिको खुसी छ?
खुसी नै छु नि मामा, यति चिया भएको छैन।
छैन छैन, त्यही त घरमा लक्ष्मी आएन होइन, अब छोरा
राम्रैसँग भएछ।
जे होस् नर्मल डेलिभरी भयो होइन, त्यो नै ठुलो कुरा हो।
नर्मलै भयो।
त्यही हो, हाम्रो सुटिङ रोकिरहेछ अहिले। हामीले 4-5 हप्ता भइसक्यो सुटिङ गर्न नपाएको। यो ठाउँलाई हामीले निकै नै मिस गरिरहेछौँ। यो हाम्रो सुटिङ स्पटै हो भन्दै यहाँनिर यसरी राम्रो बाँसको झाङ एकदम निकै अग्लिएर गएको छ। ल हाम्रो यहाँ छोरीको बाउ नयाँ अनुहार घर आएको छ। तिमी कतिको खुसी छौ?
एकदम।
एकदम खुसी। लक्ष्मी आएको छ होइन, घर अब नयाँ अनुहार नयाँ चिजले प्रवेश गरेको छ। हुन त हामीले बसन्त ऋतु सिरियलमा चाहिँ जे होस् एज अ जोक गर्दा गर्दै गर्दा गर्दै जे होस् एउटा लक्ष्मी घर भित्रिसकेको छ। कविन जे होस् खुसी नै छन्। त्यो अब मुहारले नै बताउँछ मान्छे के कतिको खुसी छ भनेर। त्यही हो, यहाँनिर यी कुखुराहरू नि।
जान बाबु, एकचोटि माथि जान।
कोसँग जाने?
ऊ उता ऊ गइदिन्छ त। ऊ मामा पनि, मामालाई भन्छ।
ल अहिले चाहिँ हामी नयाँ सुत्केरीलाई भनौँ न सुत्केरी भएको उसलाई चाहिँ गाउँमा चाहिँ त्यहाँनिर कुखुरा खोज्न गइरहेछौँ। त्यहाँनिर कुखुरा छ भन्ने एउटा खबर थाहा पाइसकेको छु मैले।
स्कुटरको साथी।
कहाँ होला छ? ए ल अहिले हामी चाहिँ त्यहाँनिर गाउँमा कुखुरा लिनको लागि चाहिँ अहिले हामी जाँदैछौँ है त।
यहाँ पछाडि आशिष भाइ अनि कबिन भान्जा, अनि त्यसको पछाडि म भिडियो बनाउँदै हिँड्दैछु।
झ्याक टन्न कुखुरा दुइटा ल्याएर
यो चाहिँ हाम्रो एकदम सुटिङ गर्ने एकदम गजबको ठाउँ हो। यहाँनिर फुल अहिले फक्रिसकेको छ। यो चाहिँ दिदीहरूको जग्गा भयो। यहाँनिर सिमी फुलपातहरू मजाले मकै पनि झ्यामिसकेको छ है त। अहिले हामी चाहिँ माथितिर जाँदैछौँ। त्यहाँनिर कुखुरा छ भन्ने ठाउँमा चाहिँ एकचोटि बुझ्न जाँदैछौँ। त्यहाँ मेरो साथीको घर छ, दिनेश पासा भन्ने, उसको घरमा चाहिँ कुखुरा छ भन्ने बुझाएको छु है त। तिम्रो के को जेल यो?
मेरो जेल हो यो,
यसमा चाहिँ यो सिनमा चाहिँ सानो भाइले, मेरो आशिष भाइले चाहिँ यहाँनिर एउटा सुटिङ गरिसकेको छ। त्यो चाहिँ के सिरियल थियो नामै बिर्सेँ।
यादै भएन नि
खैर जेसुकै होस्, हाम्रो एउटा सिरियलमा चाहिँ यो हामीले यो जेल बनाएर सुटिङ गरेका थियौँ।
भन्दाखेरि त यो जेल होइन घर हो है। तपाईँले त्यो सिरियलमा हेर्ने बेला चाहिँ जेल जस्तै देख्नु भएको थियो।
जेल जस्तै बनाएको छ। अहिले यो असार बर्खाको मौसममा चाहिँ सबै निकै हरियाली भएको छ। अहिले म भित्र जाँदैछु। ल यहाँबाट चाहिँ हामी कुखुरा लिनलाई मकैबारी छिर्दैछौँ है त। यो तपाईँहरूलाई अर्ग्यानिक गोर्खे चुला है त। यो गोर्खे चुलामा यहाँनिर नि एउटा हाम्रो सिरियलको सुटिङ चाहिँ हुनु बाँकी नै छ। कुनै दिन मौका मिल्यो भने म तपाईँहरूलाई ल आऊ त आशिष भाइ।
ढोका लगाइदिनु
ए
हाम्रो अर्ग्यानिक चुलो पनि यो हाम्रो सुटिङ।
अर्ग्यानिक गोर्खे चुला। ल अहिले मकै झ्यामेर चाहिँ यहाँनिर हामी मकैबारीभित्रभित्र छिर्दै गएको छौँ है त।
अब गाउँघर हो यस्तै छ, हेर्नुहोस् तपाईँलाई थाहा छँदैछ, हामीले भनिरहन पर्दैन। हाम्रो अब नेपाल नै यस्तै हो, जता हेऱ्यो हरियाली मकै।
देख्दै आनन्द। ल यहाँ हेर्नु न, ल लप्सी झरेर पुरा लप्सीको दाना झरिरहेछ, पुरै भुइँभरि लप्सी लप्सी छ। यहाँको मान्छेलाई लप्सीको मतलबै छैन।
लप्सीको बोट हेर्नु न यहाँ कत्रो छ,
ल यस्तो ठुलो।
हेर्नु यो लप्सीको बोट। लप्सी यसमा भोलि पर्सि यो खाना हुने बेला यो पात झरिसकेपछि लटरम्मै हुन्छ, हेर्दाखेरि नै खाउँ खाउँ लाग्छ, तर के गर्ने माथि हुन्छ, टिपेर खान सकिँदैन, यस्तै छ। अब हामी चाहिँ एकैछिन त्यहाँ कुखुराको लागि जान्छौँ, त्यसपछिबाट फेरि के गर्नुपर्छ गर्छौँ।
ल जाउँ न त। यहाँ अलिकति यो अप्ठ्यारो छ। आशिष भाइ चाहिँ गइसक्यो त। कहाँ छ भने यता दिनेशकोमा भने। यो चाहिँ हाम्रो सुटिङ गर्ने पुरानो एउटा अर्ग्यानिक घर छ है त। कुखुरा जहाँसम्म लाग्छ यहीँनिर हुनुपर्छ भन्ने ए थुनिरहेको रहेछ। यो ठाउँ चाहिँ असाध्यै निकै नै दामी लाग्छ, यहाँनिर सुटिङ गर्दाखेरि बडो मजा आउँछ। यहाँ धारा पनि छ
बस्नको लागि चाहिँ धेरै राम्रो ठाउँ हो यो।
है, क्या रहर लाग्दो फुल, आहा मनै मोहित बनाउने फुल, निकै नै राम्रो फुलहरू छ। आशिष भाइलाई चाहिँ त्यहाँनिर गर्मी हो भनेर
यस्तो चिसो पानी छ कि कुरै नगर्नु।
मस्त धारामा,
आहा, काठमाडौँतिर यस्तो चिसो पानी पाउने हो र यस्तो खुल्ला पाउने भने त मान्छेले कति खान्थ्यो होला, कति पिउँथ्यो होला यो पानी।
त्यही त कस्तो रहर लाग्दो पानी, धारै यस्तो मोटो धारा छ है।
हेर्दाखेरि
खै दिनेशलाई बोलाएन। यो चाहिँ हाम्रो यो चाहिँ हाम्रो ब्याम्बो कटेजको सुटिङ गर्ने ठाउँ हो। यहाँनिर चाहिँ हाम्रो प्रायः जस्तो भट्टीको सिन चाहिँ यहीँ नै हुन्छ है त।
छोड्ने बित्तिकै जिउ गरिहाल्छ क्या।
खत्तम हुन्छ कि बरु हल्का गरिरह्यो भने
यो चाहिँ सुन्तला भयो,
ल्याएकै छोडेर त
यहाँ दाना लागिसकेको छ सुन्तलाको चाहिँ।
छैन।
छ तिनटा हाथी रे।
कति
यो नयाँ बन्दै गरेको गुम्बा हो।
एउटाको तिनवटा अति
लामो छ त सर,
ठुलो छ।
कति किलो
तपाईँले
भयो आमा तिनवटामा म तिनटै लिएर
अहिले एकैचोटि त्यत्रो ठुलो महँगो खानिदिँदा नि हुँदैन।
कस्तो राम्रो चिटिक्क परेको भान्सा छ यहाँ। ल कुखुरा किन्न आएको कुरो मिलेन, किनकि एउटै कुखुराको बासेको छ भन्दैमा 3000 रुपियाँ मागिदिनु भयो। त्यो चाहिँ अब कुखुरा हामीले देखेको चाहिँ छैन। 3000 भनेपछि त यो त दसैँमा भन्दा निकै नै महँगो पर्न गयो। कालीमाटी गयो भने 3000 तिर्यो भने त 2.5 कुखुरा भनौँ न निकै नै आउँछ भन्दै कुखुरा किन्ने प्रोग्राम चाहिँ क्यान्सल भयो। गाउँघरतिर
महँगो भएनमा
धेरै महँगो हुने,
कत्रो छ हुन त, अब कति किलो छ त्यो हेरेर नि हुन्छ हुन त।
लोकल कुखुरा के जत्रो ठुलो दिएपछि खोज्दा गर्दा बिक्री हुन्छ।
जति भयो नि जे होस् धेरै नै महँगो भयो। दसैँमा नि यत्रो पर्दैन, त्यही त होइन।
त्यो त 3000 भने
कुखुरा लोकल कुखुरा बढी भयो 2.5 किलोभन्दा 2.75 किलो हुन्छ, धेरै महँगो भयो। ल ल ल कुखुराको यो चाहिँ हाम्रो माहरूको अहिले अस्ति नै हामीले यहाँनिर घोडे जात्राको दिनमा यहाँ मजाले भोज खाएको थियौँ उहाँकै घरमा हो, त्यो टेबलमा बसेर खाएको थियौँ है त।
ल हामी लाग्यौँ
ल अहिले हामी यहाँबाट चाहिँ लाग्यौँ। ल कुखुराको प्रोग्राम चाहिँ क्यान्सल भयो, किनभने निकै नै महँगो भन्नुभयो। लोकल कुखुरा भयो भन्दामा, छोड्या कुखुरा भयो भन्दामा 3000 चाहिँ निकै नै महँगो भयो। त्यो पनि हामीले कुखुरा चाहिँ देखाएको छैन, बास्या छ भन्ने मात्रै थाहा भयो भन्दै अब हामीले चाहिँ कालीमाटीमा नै किन्न जानुपर्छ। यो त दसैँमा भन्दा महँगो भयो नि।
तिनटै कुखुरा हो।
ल यहाँबाट चाहिँ हाम्रो दिदीहरूको घर चाहिँ मजाले भ्यू हेर्न सकिन्छ। यहाँ सानो एउटा बारतली पनि छ, त्यहाँबाट यतापट्टि ऊ त्यो परपट्टि तपाईँहरूले देख्नु भएको छ कि छैन हो, यो चाहिँ व्हाइट गुम्बा भइहाल्यो, यो व्हाइट गुम्बा। अनि यतापट्टि निकै नै राम्रो दृश्य देख्न सकिन्छ। त्यही हो। अब
छैन है।
ल अब म तलतिर जानुपर्छ, किनभने
तिमीले उतै दाइको घरतिर जाने नि त।
चाबी तिमीले राख्यो
त्यता उतै छोडेर आउनु
स्कुटीमा, बिलबुकको त्यहाँ भ्याएको छ। ल म एकचोटि तपाईँहरूलाई बुहारी भाटामा लिएर जान्छु है त, नयाँ सुत्केरी।
होइन भने त्यो त खाएर नखाएर थाहा हुँदैन नि त, बच्चामा निकालेर खाने गरेर थाहा हुन्छ नि त कति खायो।
ल अनि तिम्रो हेल्थ के कस्तो छ भनिदेऊ त हाम्रो दर्शकहरूलाई।
फेरि बानी हुन्छ नि त अनि पछि। एकदम राम्रो। अहिले घर आएर झन् जे नि गर्न सक्छु भन्ने आयो।
एकदम फिट एन्ड फाइन होइन त। ल उहाँ हाम्रो सम्धिनी नै आउनुभएको छ रजनीको साथमा, उहाँले
नमस्ते, म चिया खाँदैछु।
ल ल ल अब यहाँ हाम्रो सानीको एकचोटि भिडियो थोरै बनाइदिउँ।
ल हाम्रो यहाँ सानी छ है त, सानो मान्छे, मुख छोप्नुहुन्न सानो? यहाँनिर ल सानो मान्छे चाहिँ यहाँनिर खाइरहनु पर्ने बच्चा हो यो पनि। ल ल अहिले चाहिँ मजाले तपाईँहरूले देख्नुभयो होला यहाँहरूको हाम्रो सानी नातिनी, ऊ पनि बिचरा थकैले बिहानदेखि हस्पिटल हस्पिटल गरेर थकैले सुतिरहेछ। त यस्तै सुत्केरी भएको घरमा अब यो भद्रगोलै हुन्छ। ल मेरो दर्शकहरूलाई मैले थोरै जानकारी दिइहालेँ, बाँकीको कुराकानी फेरि म तपाईँहरूलाई फेरि गर्दै जानेछु है त। ल अब हामी चाहिँ फर्किन्छौँ, किनभने हामी दाजुभाइकै नै बस्न मिल्ने सिचुएसन छैन, किनभने घरमा नि नानी एक्लै छ, मेरोमा नि शर्मिलालाई फिटिक्क खाना पकाउनु दिँदैन, अनि आशिष भाइको नि अब उता ऊ पनि निस्किनु पर्ने छ, धन्न उसले टाइम दिएको छ भन्दै त्यही हो। अब हामी यहाँबाट निस्किँदैछौँ है त। कबिन चाहिँ कहाँ गयो त? गाउँघरतिर माहौलै छुट्टै हुन्छ, एकदम निकै रमाइलो छ, किनभने अब काठमाडौँदेखि धेरै टाढा नि होइन, त्यहीँनिर स्वयम्भू छ, स्वयम्भूको ठ्याक्कै पछाडि सिङ्गल ट्री भयो, सिङ्गल ट्रीको सँगै यतापट्टि रातोमाटी डाँडा। अहिले हामी चाहिँ त्यहाँनिर दिदीहरूको घर यही नै भइहाल्यो। दिदीहरूको घरमा अहिले सुत्केरी लिएर हामी भर्खर पुऱ्यायौँ। यहाँ चाहिँ रबिन के गरिरहेछौ? रबिन मोबाइल चलाइरहेछन् भन्दै त्यही हो। म तपाईँहरूलाई बाँकी जानकारी दिँदै जान्छु है त फेरि। ल अब हामी फर्किँदैछौँ, जाउँ। अब हामी लागेको, आशिष भाइ नै आउँदैछन्। त्यही हो, सुत्केरी सकुशल सुत्केरी भइहालिन्, एकदमै नर्मली डेलिभरी भयो भन्दै हाम्रो बाइक चाहिँ त्यहाँनिर छ। निकै खुसी छौँ सबैजना, रमाइलो भयो। अब कबिन त्यहाँ कालीमाटी गएर कुखुरा किन्न जाँदैछन्। यहाँनिर कुखुरा निकै नै महँगो भयो। यहाँको भ्यू चाहिँ एकदम नजारा निकै नै राम्रो छ। ज्याकेट लगायो भए पो कबिन, अहिले पानी पऱ्यो भने भरि बिजोग हुन्छ। ल अहिले बर्खाको मौसममा चाहिँ निकै नै रमाइलो छ है त। ल अब म तपाईँहरूलाई फेरि घरतिर गएर भेट्छु। अब अहिलेको लागि यो ठाउँबाट चाहिँ छुट्टिन्छु है त।